यहाँ मलाई एकजना साथीले म्यासेज गर्नुभएको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ यो म्यासेज। सर, मलाई स्पेन लगिदिन्छु भन्दैछ एउटा मान्छेले 16 लाखमा, एग्रिकल्चरमा काम हुन्छ, 1190 युरो स्यालेरी हुन्छ भन्दैछ, के कस्तो हो भनिदिनुहोस् न भन्दै हुनुहुन्छ उहाँले है। र के स्पेन आएर कार्ड बनाउन सकिन्छ भन्दै हुनुहुन्छ, प्लिज हेल्प मी भनेर मलाई म्यासेज गर्नुभएको छ क्या। पहिलो कुरो उहाँको जुन म्यासेजमा लेख्नु भएको छ नि, 16 लाखमा स्पेन लगिदिन्छु भन्दैछ, यो विषयमा मैले तपाईँलाई कस्तो भन्दाखेरि स्पेन जहाँबाट पनि आउन सक्नुहुन्छ तपाईँहरू, जुनसुकै ठाउँबाट पनि आउन सक्नुहुन्छ। स्पेन आउनु ठुलो कुरो होइन क्या, अहिलेको अवस्थामा स्पेन आउनु ठुलो कुरो होइन, तर यहाँको अवस्थामा आफू बाँच्नु र बस्नु चाहिँ ठुलो कुरो हो क्या होइन। यो भिडियो मार्फत म जो कोही पनि अहिले नेपालबाट होइन, धेरैजना यो भिडियो बनाउनुको कारण पनि यही हो क्या, धेरैजना अहिले यस्तो तरिकाले आउँदै हुनुहुन्छ नेपालबाट धेरै लगानी गरेर, धेरै लगानी गरेर। मैले हिजो अस्ति भर्खर पनि एउटा भिडियो बनाएको थिएँ, यदि तपाईँहरू मेरो रेगुलर भ्युवर हुनु पनि हेर्नुभएको होला। एउटा भाइ नेपालबाट इन्डिया हुँदै, कतार हुँदै, क्रोएसिया हुँदै, पोर्चुगल हुँदै स्पेन आएको छ होइन। त्यस्तै अनि तपाईँलाई नेपालबाट आउनुभएको मसँग धेरैजना साथीभाइहरू भेटिनु भएको छ, 3जना अझै भेटिनु भएको छ, जो चाहिँ यसरी नै तपाईँलाई यहाँ ल्याएर काम लगाइदिने भन्ने शर्तमा आउनुभएको, तर 2 महिना भइसक्यो काम नपाएर उहाँहरूको बिजोको अवस्था छ होइन। जसले ल्याएको उसले फोन पनि उठाइदिरहेको छैन। हो, डकुमेन्ट बनाउनु कुनै ठुलो कुरो होइन, तपाईँको डकुमेन्ट यहाँ जहाँबाट आए पनि बन्छ। स्पेनमा तपाईँ छिरिसकेपछि तपाईँ यहाँ 2 वर्षसम्म प्रुफ अफ स्टे गर्नुभयो भने होइन, राम्रो तरिकाले बसेर कुनै पनि गलत गतिविधि नगरिकन, कुनै पनि अवैध तरिकाले उ नगरिकन यहाँ बस्नुभयो भने, राम्रो भिजामा तपाईँ सेन्जेन भिजाबाट छिरेर आउनुभयो भने होइन, तपाईँ यहाँ प्रुफ अफ स्टे गरेर 2 वर्ष पछाडि कार्ड बनाउन सक्नुहुन्छ। तर यदि कोही पनि स्पेन आउन खोज्दै हुनुहुन्छ भने तपाईँको, म पहिलो सुरुमा भन्छु, तपाईँ त्यत्रो 16 लाख रुपियाँ तिरेर या 15 लाख रुपियाँ तिरेर या 17 लाख रुपियाँ तिरेर आउने सोच बनाउनु भएको छ भने के सोच लिएर स्पेन आउँदै हुनुहुन्छ तपाईँ? पहिलो कुरो यहाँ आएर के 1190 कमाउन सक्नुहुन्छ त? जुन त्यो अघि भन्नुभयो त्यो म अहिले पछाडि जोड्छु। पहिलो कुरो चाहिँ के सोच लिएर, के तपाईँ कमाउन आउँदै हुनुहुन्छ कि कार्डको लागि आउँदै हुनुहुन्छ, के को लागि आउँदै हुनुहुन्छ? यदि तपाईँ यहाँ कार्डको लागि आउँदै हुनुहुन्छ भने तपाईँले अब नेपालमा धेरै कुरा गर्नुभयो, कतै तपाईँ सफल हुनु भएन या तपाईँको केही भयो भने ठिक छ, तपाईँ कार्ड एउटा अहिले युरोपियन मुलुकमा तपाईँलाई स्पेनले मात्र हो कार्ड दिने। यसरी जोसुकै इमिग्रेन्ट्सहरूलाई, जुनसुकै देशबाट आएको मान्छेहरूलाई यहाँ तपाईँले प्रुफ अफ स्टे लिगल तरिकाले बस्नुभयो भने कार्ड दिने स्पेन मात्रै छ, जसरी पहिला पोर्चुगल थियो। हो, डाइरेक्ट तपाईँ स्पेन आउनुहुन्छ सोचले होइन, सजिलो हुन्छ भनेर आउनुहुन्छ, it's okay, तपाईँहरू आउनुहोस्। तर यहाँ आइसकेपछि आफूले बुझेर आउनुहोस्, आफ्नो आर्थिक अवस्था कस्तो छ होइन, आफू कुन स्तरको, तपाईँ कस्तो स्तरको छ तपाईँको फ्यामिली अवस्था, तपाईँको अवस्था यहाँ आइसकेपछि, किनभने निकै नै गाह्रो हुने, निकै नै च्यालेन्जेस हुने अवस्था छ अहिलेको रिसेन्ट अवस्था। झन् इन्स्ट्यान्ट अवस्था यतिको गाह्रो छ नि यहाँ। मैले नेपालबाट आएको धेरैजना देखिसकेको छु। यहाँ तपाईँलाई त्यसरी नै काम लगाइदिन्छु भनेर 15-16 लाख रुपियाँ तिरेर आउनुभएको दाजुभाइहरू अहिले एजेन्टले फोन नउठाइदिँदाखेरि उहाँहरू बिजोग भएको छ। घर परिवार भएको मान्छे, बालबच्चा भएको मान्छे, उहाँहरू त्यस्तो मान्छे हुनुहुन्छ होइन। एजेन्टले फोन उठाइदिँदैन, काम लगाइदिन्छु भनेर तपाईँलाई झुलाको झुलाई झुलाको झुलाई 2 महिनाभन्दा बेसी भइसक्यो, काम लगाइदिएको छैन। त्यो भइसकेपछि तपाईँलाई यत्तिकै उहाँहरू 15-16 लाख ऋण लिएर आउनु भएको छ। तैमाथि अब तपाईँलाई यहाँ हरेक महिना तपाईँको केही नभने पनि थोरै खर्च गर्नुभयो भने पनि तपाईँको रुम भाडा र खानामा थोरै खर्च, एकदमै तपाईँले टाइट गरेर खर्च गर्नुभयो भने 300 युरो जान्छ, जान्छ, जान्छ तपाईँको हरेक मन्थ। 300 युरो भनेको केही नभने 50,000 हो। हरेक महिना तपाईँले अझै 50,000 घरबाट मगाउने अवस्था हुन्छ यदि तपाईँहरूले काम पाउनु भएन भने यहाँ आएर त्यो एजेन्टले तपाईँलाई भने जस्तो यहाँ तपाईँलाई काम लगाइदिएन भने होइन। किनभने सबै यहाँ तपाईँलाई अहिले हजारौँ मान्छे छन् क्या, कसरी तपाईँले आश विश्वास गर्नुहुन्छ कि तपाईँलाई यहाँ काम पाउँछ भनेर? हामी यहाँ 2 महिनादेखि मैले मालागामा बसेँ, स्टे गरेँ 1 महिना, अहिले यहाँ म बार्सिलोनामा छु। काम पाउन कति गाह्रो छ, मान्छेहरू यहाँ 6 महिना 8 महिनादेखि काम नपाई बसिरहेछन् भनेपछि त्यो आफूले क्यालकुलेट गर्नु, त्यो आफूले इमेजिन गर्नु। अब होला त्यो एजेन्टको कन्ट्याक्ट होला, के होला, तपाईँलाई काम लाउन सक्ला, तर मलाई त्यो विश्वास छैन कुनै पनि एजेन्टले तपाईँलाई यहाँ आएर काम लाउन त्यति सजिलो छ भनेर। जसरी मैले त्यो एजेन्टले काम गरेको देखिरहेको छु, किनभने अस्ति तपाईँलाई त्यो जुन म भन्दै तपाईँलाई एउटा 3जना साथीभाइहरू नेपालबाट आउनुभएको, उहाँहरूको बिजोगको अवस्था मैले भनेँ होइन। र यहाँको अवस्था पनि त्यस्तै छ क्या, तपाईँलाई अहिले यहाँ काम पाउन यति गाह्रो छ। एग्रिकल्चर सेक्टरमा पनि कतिजना दाजुभाइहरू काम नपाएर होइन विभिन्न गाउँमा एग्रिकल्चरमा बसिरहनु भएको छ।
त्यो भइसकेपछि आफूले विचार गर्नु होला, तपाईँले 16 लाख तिरेर आउँदाखेरि तपाईँलाई ठिक हुन्छ कि हुँदैन। तपाईँ 16 लाख मात्रै तिरेर आउँदै हुनुहुन्छ, ठिक छ, तपाईँको फ्यामिली अवस्था ठिक छ, म ब्याकग्राउन्ड पनि ठिक छ, पहिला विदेशबाट आउनुभएको या तपाईँको फ्यामिलीको ब्याकग्राउन्ड राम्रो छ, आर्थिक अवस्था राम्रो छ भने स्पेन आएर म कार्ड लिने अवस्था छ, लिन चाहन्छु भन्नुहुन्छ भने आउनुहोस्। तर यहाँ आइसकेपछि मैले भनेको च्यालेन्जेसहरू चाहिँ उठाउन सक्नु पऱ्यो। तपाईँले हरेक महिना तपाईँको केही नभने पनि नेपाली 40-50 हजार मजाले खर्च हुन्छ रुम बस्न खानामा, 2-4 महिना काम नपाउन सक्छ। त्यस्तो अवस्थामा आफूले सर्भाइभ हुन सक्नु पऱ्यो। घर परिवारलाई प्रेसर हुनु भएन होइन, आफूलाई प्रेसर हुनु भएन। त्यस्तो अवस्था छ भने तपाईँहरू आउनुहोस्, नभए यहाँ तपाईँलाई आएर अब जुन त्यो तपाईँको एजेन्टले जो मान्छेले भन्दैछ 1190 स्यालेरी दिन्छु भन्दैछ नि, त्यो भनेको त्यस्तो हावा कुरामा विश्वास नगर्नु होला है। तपाईँलाई त्यस्तो पैसा कमाउने भए यहाँ कति छन् क्या मान्छे, बेरोजगार मान्छेहरू। अहिले मान्छेले यहाँ तपाईँलाई 500 युरो 1000 युरो फालेर पनि जागिर त्यस्तो एजेन्ट छ भने मान्छे छन् भने भन्नु भन्छन् क्या, म काम गर्छु 500 युरो पनि दिन्छु, 1000 युरो दिन्छु, बरु म काम लगाइदिनु भन्ने मान्छे छन् क्या। यहाँ 400मा 500मा काम गरेको मान्छेहरू देखेको छु क्या मैले अहिलेको अवस्थामा है, म पुरानो भन्दिनँ, अहिलेको अवस्थामा। किनभने अहिले तपाईँलाई यस्तो यहाँ बिगबिगी छ मान्छेहरू बेरोजगार भएर काम नभएर होइन, यति धेरै मान्छे छिर्नु भएको छ, विभिन्न कन्ट्रीबाट छिर्नु भएको छ, विभिन्न कन्ट्रीबाट। तपाईँलाई त्यस्तो लाग्छ होला नि नेपालबाट होइन क्या, विभिन्न मैले यति देखेको छु, युकेबाट आउनु भएको छ 4जना कपालहरू, 2जना कपाल आउनु भएको छ होइन। तपाईँलाई विभिन्न कन्ट्रीबाट क्या, माल्टाबाट आउनु भएको छ, अरू विभिन्न सेन्जेन कन्ट्रीबाट आउनु भएको छ। यस्तो बिजोग छ होइन, इन्डियन कम्युनिटी उस्तै आएको छन्, पाकिस्तानी कम्युनिटी उस्तै आएको छन्, सबै क्या सबै। त्यो भइसकेपछि लास्टै यहाँ अहिलेको अवस्था गाह्रो छ। म यही भन्न चाहन्छु होइन, नेपालबाट यदि कोही आउँदै हुनुहुन्छ, यत्रो पैसा खर्च गरेर यत्रो लगानी लाएर आउँदै हुनुहुन्छ भने चाहिँ प्लिज सोचेर मात्रै आउनु होला, 10पल्ट सोचेर आउनु होला। अहिलेको अवस्था स्पेनमा निकै गाह्रो छ। हो, तपाईँले कार्ड बनाउन सक्नुहुन्छ, यहाँको टिआर पनि पाउन सक्नुहुन्छ, पिआर पनि पाउन सक्नुहुन्छ। 2 वर्ष स्टे गरेर तपाईँले प्रुफ अफ स्टे गरेर टिआरको लागि एप्लाई गरेर पाउन सक्नुहुन्छ टिआर। त्यस पछाडि तपाईँले टिआर पाइसकेपछि रिन्यू गरेर फेरि 5 वर्ष स्टे गरेर लगभग तपाईँले आफ्टर 10 इयर्स तपाईँले पिआर पनि पाउनुहुन्छ। It's not a big deal, TR PR सबै पाउनुहुन्छ तपाईँले। तर अहिलेको रिसेन्ट अवस्था एकदमै नाजुक छ, एकदमै दर्दनाक छ, एकदमै अवस्था गाह्रो छ। धेरै नेपालीहरू बेरोजगार भइसकेको छ। अब त मलाई लाग्छ 2-3 महिनामा अझै हालत यहाँको खराब हुन्छ, धेरै मान्छे छिरिराख्नु भएको छ। ल सेन्जेन कन्ट्रीबाट सेन्जेन टु सेन्जेन छिर्नुहुन्छ उहाँहरू, आउनुहुन्छ सेन्जेन कन्ट्री जस्तै रोमानिया, मैले आएँ, रोमानियाबाट आएँ होइन, रिसेन्ट त्यहाँ बसेँ, केही टाइम बसेँ, केही नभने अलिअलि आर्थिक अलिकति उतो गरेँ होइन, त्यस पछाडि आएँ। तर नेपालबाट आउनु भनेको डाइरेक्ट 16 लाख भनेको धेरै रकम हो क्या, धेरै ठुलो रकम हो क्या। यहाँ आइसकेपछि अझ तपाईँहरू काम पाउनु भएन भने फ्रस्ट्रेट भइहाल्नुहुन्छ, यत्रो पैसा लगानी गरेको छ अझै काम पाइएन। किनभने अहिले त्यही अवस्था भएको छ क्या। 3जना दाजुभाइहरूको मैले देखेको छु, नेपालबाट आउनुभएको, एजेन्टले फोन उठाइदिँदैन, त्यत्रो पैसा लगानी गरेर आएको, अझै महिनाको हरेक महिना अब तपाईँलाई मैले भनेँ नि एकदम थोरै खर्च गर्छु भन्दा पनि 300 खर्च हुन्छ क्या खाना र रुम भाडा र खानामा। 300 युरो भनेको लगभग 50,000 हो, हरेक महिना 50,000 नेपालबाट मगाउन सक्नुहुन्छ तपाईँ भने आउनुहोस्। म त भन्दिनँ त्यो एजेन्टले तपाईँलाई काम दिन्छ, 1190को काम दिन्छु भन्दैछ नि, त्यो दिन्छ भनेर मलाई कुनै पनि एक रत्ती पनि विश्वास छैन होइन। दियो भने राम्रो कुरा हो, तर त्यस्तो विश्वास गरेर आउनुभयो भने तपाईँहरू यहाँ मजाले फस्नुहुन्छ, डिप्रेसनमा पर्नुहुन्छ। किनभने मैले देखेको छु साथीभाइहरू यहाँ होइन। हो, तपाईँले मैले भने नि यदि हरेक महिना 300-400 युरो घरबाट पठाउन सक्छ नि, तपाईँको अवस्था छ भने आउनुहोस्, welcome छ, तपाईँले कार्ड पाउनुहुन्छ, तपाईँको भविष्य यहाँ बनाउन सक्नुहुन्छ। तर यहाँ काम त्यसरी आउने बित्तिकै 1190को काम लगाइदिन्छु होइन भनेर जसले त्यो लोभ लालच देखाउँदैछ त्यो चाहिँ म कुनै हालतमा पनि विश्वास गर्दिनँ। यहाँ त्यस्तै भएर साथीभाइहरू फस्नु भएको छ, तपाईँ पनि नफस्नुहोस्। कुनै पनि यहाँ तपाईँलाई वर्किङ भिजामा आएको होइन कि कन्ट्र्याक्टमा आएको होइन कि तपाईँलाई काम दिन्छ, त्यसले तपाईँलाई कन्ट्र्याक्ट गरेर एग्रिमेन्ट गरेर कुनै कम्पनीसँग सम्झौता गरेर काम दिन्छ, त्यो होइन। तपाईँलाई यहाँ ल्याएर छोडिदिने हो उनीहरूले, स्पेन छिराइदिए त्यो ठुलो कुरो हो भन्ने उनीहरूले, तपाईँलाई काम दिने होइन। यहाँ काम दिनलाई उसको कुनै यहाँ कसैको यहाँ छैन, कसैको केहीको कम्पनी छैन उनीहरूको है, र त्यस्तो कोहीले पनि यहाँ तपाईँलाई त्यति सजिलो काम दिँदैन। विश्वासिलो हुनु पऱ्यो, चिनजान हुनु पऱ्यो होइन, अनि अवसर हुनु पऱ्यो। यति मान्छे छिरेको छन्, काम पाइहाल्छन्, नभए नपाउने। यति मै भयो 2 महिना काम पाएको छैन, त्यस्तो भइसक्यो अवस्था। बुझेर आउनु होला, यत्रो पैसा लगानी गर्न खोज्दै हुनुहुन्छ, प्लिज बुझेर मात्रै हाम फाल्नु होला। अहिले पनि म भन्दैछु होइन, 16 लाख भनेको मजाक होइन, not a big deal, a huge money होइन, एउटा धेरै रकम हो होइन। बरु फिक्स डिपोजिटमा राख्यो भने हरेक महिना कति आउँछ त्यो इन्ट्रेस्ट अनुसार होइन, रेट अनुसार कति छ त्यसको इन्ट्रेस्ट रेट त्यही अनुसार बरु राम्रो पैसा आउँछ। तर यहाँ आएर यसरी लगानी गरेर म वर्थ it चाहिँ देख्दिनँ होइन। 16 लाख भनेको धेरै ठुलो रकम हो, बरु आफ्नो व्यापार बिजनेस गर्नु ठिक छ होइन। यदि तपाईँ गरेर थाकेर तपाईँको पैसा राम्रो छ, तपाईँसँग आर्थिक अवस्था राम्रो छ, म कार्ड चाहन्छु, भोलि फ्युचर चाहन्छु भन्नु भने आउनुहोस्, रिस्क उठाउनुहोस्।
यहाँ आएर स्ट्रगल गर्नुहोस्, कार्ड सार्ड सबै पाउनुहुन्छ। तर यहाँ आएर त्यसरी स्यालेरी पाउँछु भनेर होइन, त्यसरी एक्सपेक्टेसन गरेर चाहिँ नआउनुहोस्। कसैले पनि तपाईँलाई त्यसरी जिम्मा लिएर ठेक्का लिएर त्यो गर्न सक्दैन, त्यो चाहिँ ग्यारेन्टी हो है। धेरैजना फँसेको देखेको छु नेपाली दाजुभाइहरू। त्यो जो आउनु भएको थियो होइन, मलाई काम लगाइदिन्छु भनेर नेपालबाट आउनु भएको थियो, उहाँहरू त नराम्रो तरिकाले फस्नु भएको छ है। तपाईँलाई धेरै पैसा खर्च भएको छ, हरेक महिना उहाँहरूले मलाई दुःख पोख्नुहुन्छ है। सो धेरै च्यालेन्जेस छ अहिलेको अवस्था, बुझेर मात्रै आउनु होला होइन। यही भन्न चाहन्छु, जो कोही पनि आउन खोज्दै हुनुहुन्छ भने स्पेनको अवस्था अहिले निकै गाह्रो छ, काम भेट्न एकदमै गाह्रो छ, एकदमै एकदमै गाह्रो छ। सो प्लिज बुझेर मात्रै आउनु होला। हस् त, आजको भिडियो मार्फत तपाईँलाई यही सन्देश दिन चाहन्छु जसले म्यासेज गर्नुभयो थियो है। अन्य धेरैजना आउन खोज्दै हुनुहुन्छ नेपालबाट, अहिले धेरैजना आउँदै हुनुहुन्छ, यसरी नै आउँदै हुनुहुन्छ धेरै पैसा लगानी गरेर। सो प्लिज हाम फाल्नुभन्दा अगाडि 10पल्ट सोचेर आफ्नो परिवारको स्थिति, आफ्नो स्थिति होइन, भोलि डिप्रेसनमा केही नराम्रो घटनाहरू नघटोस् होइन, किनभने 8 महिनादेखि काम नगरेको मान्छेहरू देखेको छु क्या मैले। सो प्लिज बी अवेर होइन, जो पनि आउन खोज्नुहुन्छ सोचेर बुझेर मात्रै अगाडि सोच्नु होला। हस् त गाइज, अहिलेलाई यो सानो भिडियो तपाईँहरूको लागि। Love you all, bye bye.